श्रम र सृजनाका धनी हामी विश्वकर्मा हौँ हामी। हामी विश्वकर्मा सिपका धनी हामी। देश निर्माणमा अडिग छ योगदान हाम्रो हामी। शिर नझुक्ने अब उठ्छ हाम्रो आवाज। समानताको बाटोमा अघि बढ्छ हाम्रो समाज।
पसिना हाम्रो पूजा हो, श्रम नै हाम्रो आमा। सिपकै भरमा बाँचेका छौँ, यही हाम्रो पहिचान। विभेदका ती पर्खाल अब भत्काउनु पर्छ।
नयाँ सोच र समानताले समाज सजाउनु पर्छ।
किन छुट्याउँछौ जातले, एउटै रगत बग्छ।
यो समाजको आजीवन सदस्य फलाना यस्तो ठाउँमा पुग्नुभएछ भनेर हामीले सम्मान गर्न पाइयोस् भन्नको लागि हामीले त्यो आजीवन सदस्य लिने भनेर हामी आग्रह गर्न चाहन्छौँ। त्यसकारण सीमित एरियाहरू छन्, यसका लिमिट एरियाहरू छन् र तपाईँहरू सबैलाई सदस्य बनाउने हामीले अभियान चालु गरेका छौँ र यो समाजमा हामी विधिवत रूपमा लाने, यहाँ कुनै राजनीति, यो पार्टी त्यो पार्टी हामी भन्दैनौँ। यो दाजुभाइहरूको एउटा ठुलो एउटा मञ्च हो। यहाँ सबै अग्रज र सबैले आफ्नो कुराहरू राखेर हाम्रो अधिकारको लागि पनि हामीले लड्ने भन्ने किसिमको हामीले जमर्को गरेका छौँ।
गर्ने हो समाजले।
अब उठ्छ आवाज हाम्रो, बदलिन्छ यो कालले।
हामी पनि यही देशका सन्तान हौँ नि है।
समान अधिकार पाए मात्र अघि बढ्छ देश नै।
हातको सिपको सम्मान होस्, विश्वकर्माको पहिचान होस्, समानता न्यायको नयाँ बिहान होस्। हातको सिप श्रम र सृजनाका धनी हामी विश्वकर्मा हौँ हामी। हामी विश्वकर्मा सिपका धनी हामी। देश निर्माणमा अडिग छ योगदान हाम्रो हामी। शिर नझुक्ने अब उठ्छ हाम्रो आवाज।
छ हाम्रो समाज।
पसिना हाम्रो पूजा हो, श्रम नै हाम्रो आमा। सिपकै भरमा बाँचेका छौँ, यही हाम्रो पहिचान। विभेदका ती पर्खाल अब भत्काउनु पर्छ।
नयाँ सोच र समानताले समाज सजाउनु पर्छ।
किन छुट्याउँछौ जातले, एउटै रगत बग्छ।
मुटुभित्रको पीडा सबैको उस्तै त छ। आऊ मिलेर गाउँ आज समानताको गीत। मानवता नै ठुलो हो, यही हो साँचो जित। हाम्रो सिपको कदर कहिले गर्ने हो समाजले?
अब उठ्छ आवाज हाम्रो, बदलिन्छ यो कालले।
हामी पनि यही देशका सन्तान हौँ नि है।
समान अधिकार पाए मात्र अघि बढ्छ देश नै।
हातको सिपको सम्मान होस्, विश्वकर्माको पहिचान होस्, समानता न्यायको नयाँ बिहान होस्।
त्यति बेला पनि खोज्नु पऱ्यो कि हाम्रो मान्छेहरू कहाँ कहाँबाट चुनाव लडिरहेछ, कसरी सहयोग गर्न सकिन्छ। अर्को कुनै पार्टीबाट चुनाव लड्दै गर्दा हङकङदेखि लन्डनसम्मबाट पैसा आइरहेको छ, सबैले सहयोग गरिरहेको छ। एक महिनाको तलब पठाइरहेको छन्। यहीँ दुबई कतारमा, यहीँ इन्डियामा पनि सेक्युरिटी गार्ड गर्ने मान्छेहरूले एक महिनाको तलब पनि छुट्याएर पठाएका छन्। हाम्रा मान्छे कहाँ छन् कता छन् नम्बर माग्दा पनि दिएनन्। कतिपय अवस्थामा त नम्बर र नम्बर दिन मिल्दैन है। सङ्घ त यति धेरै सङ्गठन छ हाम्रो यो दलित समुदायहरूको सम्बन्धमा चाहिँ त्यो समुदाय काम पर्दा पनि काममा चाहिँ आउनु पर्यो। कलङ्की काटेर उता गइसकेपछि कहाँ पुगे कता पुगे अत्तो पत्तो छैन।
शिर नझुक्ने अब उठ्छ हाम्रो आवाज।
किन आएको छ भने अघि नै माननीय खगेन्द्र सुनारज्यूले भन्नुभयो, हाम्रो जनसङ्ख्या अनुसारको हामीले माननीय
हाम्रो पूजा हो, श्रम नै हाम्रो आमा। सिपकै भरमा बाँचेका छौँ, यही हाम्रो पहिचान।
माननीय अध्यक्ष लगायत यो मञ्चमा आसीन हुनुभएका माननीय सांसदज्यूहरू, उहाँहरूलाई नै आज सम्मान गर्ने कार्यक्रम रहेको थियो र यो कार्यक्रममा उपस्थित मेरा अग्रज भद्र भलादमी व्यक्तित्वहरू र सम्माननीय।
किन छुट्याउँछौ जातले, एउटै रगत बग्छ।
मुटुभित्रको पीडा सबैको उस्तै।
नेतृत्व गरेछन्, निर्वाचित भएछन्। दुईजना सार्की समुदायका भएछन्, दुईजना परियार समुदायका भएछन्, एकजना चाहिँ मधेसी समुदायको भएर 13 जनाले अहिलेसम्म प्रत्यक्ष निर्वाचित जित्न सकेका छन्। यस्तो खालको आँकडा हाम्रो बिचमा छ। यसलाई विश्वकर्मा समाज यानि कि हामीले पनि अहिलेको पहिचान र अहिलेको विभेदकारी सामाजिक संरचनाभित्र हामीलाई जुन एउटा पहिचान र उपमा भएको छ, गर्व गर्न लायकको विषयवस्तु छ भन्ने कुरा।
बुद्धिजीवी साथीहरू, विभिन्न ठाउँबाट पार्लियामेन्ट पसिसकेका साथीहरू माझतर्फबाट राष्ट्रिय कविता आयोगको तर्फबाट नमस्कार अभिवादन गर्न चाहन्छु।
यो अर्थ निकाल्दाखेरिमा मैले एउटा सानो चाहिँ कविता पनि भन्न चाहन्छु। अब कविता भन्दामा मैले अब यहाँको धेरै तपाईँलाई उमेरको हिसाबले अनुसार तल होइन है, धेरै कान्छा व्यक्ति हुनुहुन्छ। म यस्तो व्यक्ति हुँ जसले गिटार छुँदाखेरिमा जुत्ता पनि पिटाइ खाएको मान्छे हो।
हातको सिपको सम्मान होस्, विश्वकर्माको पहिचान होस्, समानता न्यायको नयाँ बिहान